मिठाईको बट्टा बोकेर जा भनेर प्रहरीलाई भन्नु, त्यो अपराधी मिठाई खाएर कहिलेकाहीँ नमान्ने खतरा हुन्छ। तालिमका लागि पनि चाहिन्छ। हतियार चाहिने भनेको मान्छे सरासर गोली चलाउने, मान्छे मार्ने भन्ने होइन है। फेरि शान्ति सुरक्षा कायम गर्नका लागि, अपराध नियन्त्रण गर्नका लागि, अनुसन्धान गर्नका लागि सक्षम बनाउने व्यापक व्यवस्थाहरू गरेर प्रहरीको एउटा जवान 8 घन्टा काम गर्दैन, उता 24 घन्टाका लागि तयारी बस्नुपर्छ र सडकमा उभिएर 12-12, 14-14 घन्टा काम गरिराखेका हुन्छ। उसको 16 वर्षको सेवाको घन्टालाई रूपान्तरण गर्ने भने 20 वर्षभन्दा बढी पुग्छ। शान्ति सुरक्षा आधारभूत विषय हो, व्यक्ति विशेषका लागि आधारभूत हो, समाज विशेषका लागि आवश्यक हो र राष्ट्रकै लागि शान्ति सुरक्षा आधारभूत विषय हो, त्यसमा दुविधै भएन। शान्ति सुरक्षा विकासका लागि, लोकतन्त्रका लागि, सुव्यवस्थाका लागि पूर्व शर्त पनि हो। यदि शान्ति छैन, सुरक्षा छैन भने अरू सबै कुराको अनुमान गरेको कुनै अर्थ छैन। त्यसो भएको हुनाले यो आधारभूत विषय नै हो शान्ति सुरक्षा, र यो पर्सेप्सन पनि हो, एउटा धारणा हो। मानिसलाई म सुरक्षित छु भन्ने अनुभूति गराउनु पर्यो। त्यसकारण यो अवधारणा अथवा बुझाइसँग सम्बन्धित कुरा भएको हुनाले पनि यो अत्यन्त गम्भीरतापूर्वक यो विषयलाई लिनुपर्छ भन्ने मलाई लागेको छ। साथीहरूले धेरै कुरा उठाउनु भएको छ, जस्तो सीमावर्ती क्षेत्रमा परिचय पत्र राख्नु पर्यो भन्ने कुरा आएको छ। समग्र सीमाको आवत जावतलाई पनि व्यवस्थित गर्ने, सीमा क्षेत्रमा सीमा वारपार हुने क्रस बोर्डर क्राइम भन्छौँ जसलाई हामी, त्यो अपराधलाई पनि नियन्त्रण गर्ने कुरामा हामी अत्यन्त सचेत छौँ, गम्भीरतापूर्वक यो काम गरिराखेका छौँ। सशस्त्र प्रहरी बल नेपाल त्यसैका लागि डेडिकेटेड भएर खटेको छ। हालाकि अघि पनि साथीहरूले भनिसक्नुभयो, सीमित स्रोत साधनका बीचमा पनि अत्यन्त ज्यादा कामहरू गर्नु परिराखेका छ। त्यसले कहीँनिर समस्याहरू, जटिलताहरू पनि देखा परेका छन्, जसको बारेमा पनि हामीले चर्चा छलफल गरिसकेका छौँ। अहिले हामीले फेरि एउटा महत्त्वपूर्ण काम गर्दैछौँ। म यसै प्रसङ्गमा आग्रह पनि गर्न चाहन्छु। हाम्रो मित्र राष्ट्रहरूसँग निरन्तर सीमाका बारेमा, सीमा सुरक्षाका बारेमा छलफलहरू हुने गरेका छन् र हामीले मित्र राष्ट्र भारतसँग गृह मन्त्रालयको सचिवजीको नेतृत्वमा दुवै देशको नेपाल र भारतका गृह सचिवहरूको गृह सचिव स्तरीय मिटिङहरू हुने हाम्रो एउटा प्रावधान छ, मेकानिजम छ, जसको चाहिँ त झन्डै कति 8 वर्ष, 9 वर्ष, 9 वर्ष यता मिटिङ हुन सकेका थिएन। अहिले हामीले अब चाँडै त्यो मिटिङको तयारी गरेका छौँ र हाम्रो गृह मन्त्रालयको सचिवजीको नेतृत्वमा परराष्ट्र मन्त्रालय, कानुन मन्त्रालय, प्रधानमन्त्री कार्यालय, नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका उच्च पदस्थ अधिकारी समेत बसेर मित्र राष्ट्र भारतको पनि तत्सम्बन्धी निकायका मानिसहरू बसेर हामी मिटिङ गर्छौँ र यो मिटिङ सम्भवतः हामी आउने हप्तामै गर्ने तयारीका साथ अगाडि बढिराखेका छौँ, जसले सीमा क्षेत्रको हाम्रो यो सीमा हेर्ने दुई तीनवटा एजेन्सी छन्। मान्य सभापतिजीलाई मैले आग्रह गर्न चाहन्छु, सभापतिजी मार्फत सम्मानित समितिलाई पनि, जस्तो हाम्रो चाहिँ त अन्तर्राष्ट्रिय सीमा कहाँनिर हो, त्यो सीमाको डिमार्केसन गर्ने एउटा मेकानिजम हुन्छ, जुन चाहिँ त नापी विभागको प्रमुखको नेतृत्वमा एउटा संयन्त्र हुन्छ, त्यसले सीमाको निर्धारण गर्छ। अर्को यदि सीमाका बारेमा विवाद भयो भने परराष्ट्र मन्त्रालयको नेतृत्वमा त्यो विवादको छिनोफानो गरिन्छ, त्यो एउटा अर्को संयन्त्र हुन्छ भने यो गृह सचिवको नेतृत्वमा हुने मिटिङ भनेको सीमाको सुरक्षा, सीमामा हुने अपराधहरूको नियन्त्रण, सीमामा रहेका सीमा स्तम्भहरूको मर्मत सम्भार लगायतका विषयहरू योसँग सम्बन्धित हुने भएको हुनाले सीमाका अपराधहरू नियन्त्रण र सीमा क्षेत्रमा आवत जावतलाई पनि व्यवस्थित गर्ने कुरा यस अन्तर्गत पर्छ र हामी यसमा अत्यन्त गम्भीरतापूर्वक काम गरिराखेका छौँ। मैले यति निवेदन गरेँ साथीहरूले उठाउनु भएको कुरामा। अब प्रहरीको मनोबल बढाउने कुरा सबैको चासो सरोकारको विषय भएको छ। अहिले हामीले, मैले अघि पनि निवेदन गरेँ, हामीले दुईटा कानुन नयाँ ऐनहरू बनाउनलाई विधेयकहरू सम्मानित सदनमा प्रस्तुत गरिसकेका छौँ। प्रतिनिधि सभामा विचाराधीन छन्। नेपाल प्रहरी सम्बन्धी कानुन 2012 सालमा बनेको ऐन अहिलेसम्म हामीले दोस्रो ऐन बनाएनौँ, 70 वर्ष भइसक्यो। 70 वर्षपछि अहिले हामीले नेपाल प्रहरी सम्बन्धी कानुन प्रतिनिधि सभामा हामीले अगाडि बढाइसकेका छौँ। यो 70 वर्षपछि गरेको मात्रै विषय होइन। अब 70 वर्षसम्म चाहिँ त के भने नियमले नै हामीले प्रहरीलाई सञ्चालन गरिराखेका थियौँ। अब चाहिँ त ऐन नै बनाएर हामी यसलाई अगाडि बढाइरहेका छौँ र यसमा प्रहरीको मनोबल बढाउने, प्रहरीलाई अनुशासित बनाउने, मर्यादित बनाउने, बढीभन्दा बढी व्यावसायिक बनाउने र शान्ति सुरक्षा कायम गर्नका लागि, अपराध नियन्त्रण गर्नका लागि, अनुसन्धान गर्नका लागि सक्षम बनाउने व्यापक व्यवस्थाहरू गरेर यी कानुनहरू आएका छन्। जस्तो उदाहरणका लागि मनोबल बढाउने कुरा भयो। अहिले हामीले के गर्यौँ भने मैले आधारभूत तह भन्छु। आधारभूत तह भन्नाले प्रहरीको जवानदेखि लिएर हवलदारसम्मको पद जो सबैभन्दा ठुलो सङ्ख्यामा छ, सबैभन्दा ज्यादा चाहिँ त काम गरिराखेका पनि हुन्छन्, अरूले पनि गर्छ, फेरि उहाँहरूले मात्रै गर्नुहुन्छ भने होइन। उहाँहरूलाई चाहिँ त 16 वर्ष सेवा अवधि गरिसकेपछि पेन्सन पाउने गरेर रिटायर गर्ने प्रावधानका साथ आएको छ। किन 16 वर्ष गऱ्यौँ त? सामान्यतया त निजामतीतिर 20 वर्ष छ भने 16 वर्ष हामीले किन गरेको त भन्दा अघि नै मान्य सदस्यजीहरूले भन्नुभएको जस्तो प्रहरीको एउटा जवान 8 घन्टा काम गर्दैन, उता 24 घन्टाका लागि तयारी बस्नुपर्छ र सडकमा उभिएर 12-12, 14-14 घन्टा काम गरिराखेका हुन्छ। उसको 16 वर्षको सेवाको घन्टालाई रूपान्तरण गर्ने भने 20 वर्षभन्दा बढी पुग्छ। यो मनोबल बढाउने कुरा हो, यो सुविधा दिने कुरा हो। एवं रीतिले अरू पनि व्यापक व्यवस्थाहरू गरेर प्रहरी सङ्गठनलाई थप संस्थागत, थप व्यावसायिक र थप चाहिँ त सुदृढ गर्ने काम नेपाल प्रहरीको पनि, सशस्त्र प्रहरी बल नेपालको पनि। बरु मैले त प्रतिनिधि सभामा पनि आग्रह गरिसकेका छु, सम्मानित समिति मार्फत मैले राष्ट्रिय सभालाई पनि आग्रह गर्न चाहन्छु, यी कानुनहरू चाँडो बनाइदियो भने झन् राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। अब मैले चारवटा घटना अथवा अहिले हामीले बेहोरिराखेको समस्या भनेर एउटा लागु औषध भने, अर्को मैले सडक दुर्घटना भने, त्यसपछि आत्महत्या र साइबर क्राइम भने, चोरी डाका पनि छ भनेर मान्य सदस्यजीबाट कुरा आएको छ। मैले अरू अपराध छैनन् भनेको होइन, अपराध परम्परागत अपराधहरू निरन्तर भइराखेकै छन्। हत्याको कुरा छ, जबरजस्ती कर्णीको कुरा छ, चोरी छ, डाका छ, विभिन्न परम्परागत रूपले भइराखेका अपराध त छँदैछन्। त्यसको नियन्त्रण र त्यसको अनुसन्धान गर्ने काम त प्रहरीले गरिराखेकै छ। थप यो नयाँ चुनौतीका रूपमा देखियो है र यससँग पनि हामीले चाहिँ त के अरे हामीले यसको नियन्त्रणको बारेमा पनि गम्भीरतापूर्वक सोच्नु परेको छ भनेर मैले चारवटा कुरा अनुरोध गरेको हो। मैले अघि निवेदन गरिसकेँ, संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण हाम्रो पहिलो कर्तव्य। त्यसका सँगसँगै मुलुकमा शान्ति सुरक्षा कायम गर्ने, सुशासनको सुनिश्चितता गर्ने, संविधान र लगायत सबै कानुनहरूको कार्यान्वयनको कुरा गर्ने र नागरिकको मौलिक हक अधिकारलाई अखण्डित रूपमा उपभोग गर्न पाउने स्थिति सुनिश्चित गर्ने नै मुख्य दायित्व भएको हुनाले त्यसमा हामी अत्यन्त गम्भीरतापूर्वक काम गरिराखेका छौँ। अब मान्य सदस्यबाट यो छाउपडी प्रथा, महिलामाथि हुने हिंसाको कुरा आएको छ। मैले हिजो पनि एउटा कार्यक्रममा अनुरोध गरेको थिएँ। अब यो छाउपडीको कुरा अथवा चाहिँ त महिलाको यो प्राकृतिक कुरा हो जसलाई हामीले अन्धविश्वासले यसलाई चाहिँ त अरू हिंसाहरू हुने स्थिति बनाएका छौँ। यसमा पनि गम्भीरतापूर्वक सोच्न जरुरी छ र स्थानीय सरकारहरूले पनि गम्भीरतापूर्वक सोच्न जरुरी छ। मैले त के पनि आग्रह गर्छु भने यो स्थानीय सरकारहरूले पनि कसैले चाहिँ त यस्तो छाउपडी गोठ बनाउने, महिलाहरूका माथि यस्ता खालका अन्धविश्वास प्रेरित हिंसाहरू गर्ने कुरामा अलिकता स्थानीय सरकारहरू पनि सजग हुन जरुरी छ र यस्ता चाहिँ त काम कुराहरू गर्ने कुरालाई स्थानीय सरकारले अलिकता चाहिँ त त्यस्तो मानिसहरूलाई, त्यस्तो घर परिवारलाई सचेतना गर्ने अथवा चाहिँ त स्थानीय तहबाट प्राप्त हुने कुनै सुविधाबाट नै तपाईँहरूलाई वञ्चित गरिन्छ है, यस्तो नगर्नुहोस् भन्ने हो कि के भन्ने हो, त्यतातिर पनि सोच्नुपर्छ भन्ने मलाई लागिराखेको छ। यो आफ्ना मान्छेलाई बचाउने, अरूलाई पक्रिने अथवा मुद्दा चलाउने भन्ने कुरा होइन। फेरि मैले के भन्ने गरेको छु भने अपराधजन्य घटनामा जोसुकै होस्, जहाँ जहाँ प्रमाणले भेट्छ त्यहाँ त्यहाँ अनुसन्धान हुन्छ, त्यहाँ त्यहाँ चाहिँ त अपराध नियन्त्रणको काम हुन्छ। त्यस्तो खालको चाहिँ त विभेद गरेर जानुपर्ने कुनै कारण छैन, गइँदैन। यो कुरा देखिएको छ। म यति आग्रह गर्न चाहन्छु। अब यो हतियारको बारेमा पनि कुरा उठिराखेको छ। मेरो दुई तिनवटा कुरा म बडो प्रष्टताका साथ आग्रह गर्न चाहन्छु। पुरानो पुरानो हतियारको पनि टेन्डर गरेको, ठेक्का भएको, विगतमा चाहिँ त रोकिएको, अहिले फेरि त्यसलाई बिउताउने अथवा त्यसलाई अगाडि बढाउने कुरा भएको छ कि भन्ने हो भने त्यो बिल्कुल हुँदैन। पुराना कहिले ठेक्का गरिए, कहिले स्थगन गरिए, 3 वर्ष 4 वर्ष 2 वर्ष पहिला खोलिएका ठेक्काहरू अहिले त्यसलाई निरन्तरता दिने, त्यसअनुसार हतियार खरिद गर्ने काम हुँदैन।
आउँछु, बेला भइसक्यो।
त्यसमा कुनै दुविधा मान्न
म यहाँ मेरो समितिको मिटिङमा म आउँछु।
पर्दैन भन्ने म निवेदन गर्न चाहन्छु। अर्को कुरो कानुन बमोजिम, जस्तो यस वर्ष पनि मलाई लाग्छ मान्य सदस्य साथीहरूलाई थाहा भएकै कुरा हो, हतियार खरिद गर्ने विषयमा बजेट विनियोजन गरिएको छ। त्यो बजेट अनुसार यानि कि चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार पनि चाहियो, बिओपीका भवनहरू बनाउनु परेको छ, विभिन्न ठाउँमा चौकी बनाउनु परेको छ, काहीँ प्रहरीका लागि सुत्ने ठाउँ छैन, उचित शौचालयको व्यवस्था छैन, राम्रोसँग बस्ने स्थिति छैन। यी पूर्वाधारहरूको निर्माण पनि आवश्यक छ, तर सँगसँगै हतियार पनि आवश्यक छ। अब पूर्वाधार मात्रै बनाउने हो, हतियार दिने होइन भने फेरि अर्को एउटा मलाई के लागिरहेछ भने अब टिचरलाई त डस्टर र चौक नै किन्नुपर्ने होला नि, विद्यार्थीलाई त कापी किताबै किन्नुपर्ने होला। अब शिक्षकलाई हतियार किन्ने कुरा र पुलिसलाई चौक डस्टर किन्ने कुरा गरे भए अचम्म मान्नु पर्थ्यो। अब पुलिसलाई हतियार नदिएर के दिने होला? आवश्यक। दुई तिनवटा घटना टोखामा केही समय पहिला मान्य सदस्य साथीहरूले समाचार पढ्नुभयो होला। एकजना भारतबाट भागेर आएका अपराधी जसले पहिला नेपालमा आएर हत्याका काम के अरे अपराधहरू गरिसकेका थिए, उनलाई समात्नका लागि प्रहरी गयो, गोली चलाउनु पर्यो। हामी सुनसरीमा 200 किलो, मलाई लाग्छ 2 क्विन्टलभन्दा बढ्ता गाँजा गाडीमा राखेर भागिराखेका अपराधीलाई प्रहरीले समात्नु पर्यो, गोली चलाएर रोक्नु पर्यो, समात्नु पर्यो। सीमामा कतिपय ठाउँमा हतियारसहित अपराधी पक्राउ गर्नुपर्छ। अपराधीलाई पुलिससँग हतियारै छैन भन्ने पर्यो भने होला कि? त्यसकारण आवश्यक हतियार, अनावश्यक किन्ने काम छैन। तीन कुनेको कुरा अघि एकजना मान्य सदस्यले भन्नुभयो, तीन कुनेमा घटना भयो, मैले अघि नै भनिसकेँ, यो संविधानलाई च्यात्ने, फाल्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्ट्याउने र हामीभन्दा पहिलाको पुस्ताले धेरै ठुलो बलिदान त्याग तपस्याले ल्याएको यो व्यवस्था, हाम्रो पुस्ताले यत्रो ठुलो लगानीबाट प्राप्त गरेको संविधान र व्यवस्थालाई नै समाप्त गर्ने र फेरि चाहिँ त मुलुकलाई उल्टो दिशातर्फ फर्काउने खालका गतिविधिहरू भए त्यसमा चाहिँ त न्यूनतम शक्तिको प्रयोग गर्नु पर्यो। प्रहरीले टियर ग्यास हान्नु पर्यो, डेट एक्सपायर टियर ग्यास हान्यो भन्ने कुरा उठ्यो। अब टियर ग्यास नयाँ किनेन भने त डेट एक्सपायर हान्नु पर्ला नि, अनि डेट एक्सपायर हान्ने कि नयाँ किन्ने? किन्नुपर्छ। त्यसो भएको हुनाले आवश्यक हतियार किनिन्छ, कानुन बमोजिम किनिन्छ, पारदर्शी ढङ्गले किनिन्छ र चालु आर्थिक वर्षको सीमाभित्र बसेर खरिद हुन्छ। म यति कुरा मात्रै यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब मैले यसलाई अन्यथा नलिनु होला, खालि ठट्टैमा भनेको। अब मिठाईको बट्टा बोकेर जा भनेर प्रहरीलाई भन्नु, त्यो अपराधी मिठाई खाएर कहिलेकाहीँ नमान्ने खतरा हुन्छ।
कहिलेकाहीँ त हतियार बोकेर जानुपर्ने होला पुलिसले, मिठाईले काम चल्ने भए त्यही किनिन्थ्यो होला। कहिलेकाहीँ हतियार चाहिन्छ, तालिमका लागि पनि चाहिन्छ। फेरि हतियार चाहिने भनेको मान्छे सरासर गोली चलाउने मान्छे मार्ने भन्ने होइन है। फेरि अघि नै नन लिथल विपन्स भनेर आइजिपीले भन्नुभयो। त्यो भनेको जस्तो टियर ग्यास भयो, दङ्गा नियन्त्रण गर्ने भयो, उग्र टाइपका चाहिँ त अशान्त चाहिँ त भड्काउवादी चाहिँ त गतिविधिहरूलाई नियन्त्रण गर्ने कुरा भयो, अपराधीहरूलाई नियन्त्रण गर्ने कुरा भयो, त्यसका लागि आवश्यक पर्ने न्यूनतम हतियारको कुरा हो। त्यही रूपले लिइदिन हुनका लागि म आग्रह गर्न चाहन्छु। अब अघि नै पनि साथीहरूले भनिसक्नुभयो, दुईटा विधेयकहरू प्रस्तुत भएका छन् प्रहरी सम्बन्धी। यसमा के कस्तो सुधार गर्न आवश्यक छ त्यो सदनको प्रोपर्टी भइसकेका छ, सदनले गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। पुलिस फोर्स पर्याप्त छ कि छैन भन्नका लागि पर्याप्त छैन। अहिले सबैभन्दा ज्यादा गृह मन्त्रालयमा र प्रहरीको हेडक्वार्टरमा आइराखेको मागहरूमा अस्थायी प्रहरी चौकी बनाइदियो, भएको अस्थायीलाई स्तरोन्नति गरिदियो, स्तरोन्नतिलाई चाहिँ त थप स्तरोन्नति गरिदियो भन्ने चाहिँ त मागहरू र इलाका प्रशासन कार्यालयहरू स्थापना गरिदियो भन्ने माग सबभन्दा बढी आएका छन्। एउटा नयाँ प्रहरी चौकी अस्थायी भए पनि स्थापना गर्न र अस्थायी भएको प्रहरी चौकीलाई थायी गर्न अथवा थायी भएको प्रहरी चौकीको स्तरोन्नति गर्न फेरि सङ्ख्या थप चाहिन्छ। त्यसो भएको हुनाले प्रहरीको सङ्ख्या पर्याप्त छैन, तथापि हामीले भएकोले काम चलाइराखेका छौँ। यसले कामै चल्दैन भन्ने होइन, फेरि काम चलेकै छ, यसले काम चलाउला। तर चाहिँ त जसरी नागरिक स्तरबाट माग आएको छ तदनुरूप चाहिँ त हामीले व्यवस्था गर्न सकेका छैनौँ। यति मात्रै आग्रह गरेको हो। र फेरि अर्को कुरा चाहिँ त यो भिजिट भिसाको बारेमा मान्य सभापतिजीले बडो व्यावहारिक र बडो चाहिँ त गहिरो बुझाइका साथ विषयवस्तु प्रस्तुत गर्नुभएको छ। यसका बारेमा म के मात्रै आग्रह गर्न चाहन्छु भने केही समस्याहरू जटिलताहरू छन्। हालाकि एउटा यो पनि कोण छ, के कोण छ त भन्दा नेपाल सरकारले पासपोर्ट दियो, पासपोर्ट दिनको अर्थ के हो भन्दा तिमी विदेश जान योग्य छौ भने हो। नेपाल सरकारले विदेश जान योग्य छौ भनेर पासपोर्ट दियो, विदेशले चाहिँ त मेरो देशमा आउन सक्छौ भनेर भिजा दिइसकेपछि अरू कुरा किन खोजिराख्ने भन्ने आशयका साथ सभापतिजीले विचार प्रस्तुत गर्नुभएको छ। म के आग्रह गर्न चाहन्छु भने यो भिजिट भिसाका सम्बन्धमा भएका समस्या जटिलताहरू यसलाई यसको चाहिँ त समाधान कसरी गर्ने भन्ने बारेमा एउटा समिति नै बनिसकेका छ। त्यो समितिको 3 महिनाको अवधि छ। त्यो समितिले आफ्ना रिकमेन्डेसनहरू, आफ्ना सुझावहरू दिन्छ र त्यो सुझावमा उभिएर यो समस्याको समाधान गर्न कानुनी, नीतिगत, कानुनी र संरचनागत जे जे सुधार गर्नुपर्छ सुधार गरेर जाने कुरामा सरकार तयार छ। त्यो कुरामा हामी जान्छौँ भन्ने आग्रह गर्छु। अन्तमा यो प्रमोसन र चेन अफ कमान्ड ठिक हुनु पर्यो भनेर प्रहरी र सशस्त्र प्रहरी बलका बारेमा मान्य सदस्यहरूले जिज्ञासा राख्नु भएको छ। यसमा मेरो आग्रह के मात्रै छ भने यो सबै कुरालाई हामीले व्यवस्थित नै गरेका छौँ र थप व्यवस्थित गर्नका लागि विधेयक प्रस्तुत गरिएको छ।